प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, निष्पक्ष न्याय मण्डल, गुरुवर्ग, ठाउँ ठाउँबाट आउनुभएका मेरा महानुभावहरू, विभिन्न कार्यक्रमबाट आउनुभएका कार्यकर्ताज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सङ्घ संस्थाज्यू र मेरा पति पति मित्रहरू, विद्यार्थी साथीहरू र मैले तथा सम्झने मित्र, आज बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने विषयमा बोल्न पाउँदा म आफैले आफैले भाग्यमानी सारेकी छु। महोदय, पहिला म बालबालिकाको परिभाषित दिन चाहन्छु। विश्वमा विभिन्न मुलुकमा कति उमेर समूहलाई बालबालिका भन्ने समूहलाई एकरूपता छैन। विभिन्न देशले बालबालिकाको परिभाषित छुट्टा छुट्टै उमेर समूहमा समेटेको छ। अमेरिकामा 7देखि 17 वर्ष, ब्रिटेनमा 11देखि 16 वर्ष छ। तर संयुक्त राष्ट्र सम्बन्धी 1989 तथा नेपालको सम्बन्धी ऐन 2077ले 18 वर्ष मुनिका मानवलाई बालबालिका भनी परिभाषित गरिएको छ। महोदय, नेपालमा लगभग 40% जनसङ्ख्या 18 वर्ष मुनिका बालबालिका छन्। नेपालमा सन् 1990मा गरेको अनुमोदन बालबालिका तथा किशोर किशोरको आर्थिक किशोर किशोरको आधारभूत आवश्यकताहरूले आर्थिक, सामाजिक, मौलिक रूपमा अनुमोदन गरेको छ। राज्य तथा सरकारले यी अधिकारहरूको स्रोत र साधन उपलब्ध भएसम्म सुनिश्चित गर्नुपर्ने भनी स्थापित गरिएको छ। म त यो भन्न चाहन्छु कि महोदय, बालबालिकामा लगानी लाउनु भनेको मानव पुँजीमा लगानी गर्नु हो। गर्भधारणदेखि 2 वर्षसम्मको समयावधि अर्थात् बालबालिकाको सुरुमा 1000 दिनहरूमा दिने औषधि हेर्दा उनीहरूमा फुर्कले बढ्न सिक्ने, गरिबीबाट मुक्त हुने क्षमता बढ्छ। समुदायहरू राष्ट्रहरूले गरिबीको चक्रभङ्ग गर्न यसले सहयोग गर्नका साथै समाजको दीर्घकालीन स्वास्थ्य सुरक्षामा पनि यसले प्रभाव पार्दछ। अहिलेका बालबालिका भनेका भविष्यका कर्णधार हुन्। अहिलेका बालबालिका भनेका भोलिका जिम्मेवारीका ताज हुन्। त्यसैले बालबालिकामा लगानी लगाऊ। बालबालिका भनेका यस्ता हुन् कि जहाँ खोलाले बगाउन नसकेका ढुङ्गा पनि बगाइदिन्छन्। बालबालिका भनेका यस्ता हुन् कि खरका जग हुन्, जहाँ जग त्यहाँ खर। महोदय, म त यो भन्न चाहन्छु कि बालबालिकाको खाली मनमा जे लेख्नुहुन्छ त्यही देख्नुहुन्छ। यिनीहरूमा भक्का खाडो देख्नुहुन्छ, सगरमाथामा पुग्दा संसार देख्नुहुन्छ। हामीले त्यो संसारमा जाने हो। सगरमाथा जस्तो देशलाई खाडल सम्झी नदिनुहोस्। हामीले बालबालिकामा लगानी गर्दा उनीहरूको शारीरिक मानसिक संवेगात्मक वृद्धि हुन्छ। त्यसैले गरौँ अब हामी बालबालिकामा लगानी। भन्दा तपाईँले दुःख लाग्ला, तर मेरो मनमा आइसक्यो, म भनिहाल्छु। बालबालिकामा लगानी लगाउन के पैसो लागु औषधमा गर्नुभन्दा बालबालिकामा लगाइदिए भए कति राम्रो, वा तिनीहरूको उज्जवल भविष्य पनि कति राम्रो हुन्छ। अहिलेका बालबालिका भनेका भोलिका राज्य अध्यक्ष हुन्। त्यसैले बालबालिकाले गर्छन् उज्यालो। हामीले यदि बालबालिकामा लगानी नगर्यौँ भने
धन्यवाद। पाटदेवल मावि पाटदेवलका वक्ता छात्रा प्रतिमा खड्का। यसपछि मेलतरी मावि लमतराका छात्रा सन्तोषी कुमारी पाद्यलाई स्टेजमा आमन्त्रित गर्दछु। सन्तोषी कुमारी पाद्य।